तपाईहरुलाई स्वागत छ मेरो अर्को भिडियोमा। आज यो भिडियोमा म तपाईहरुलाई एउटा धेरै सोधिरहनु भएको प्रश्न रहेको छ, इनड्राइभको कमिसन कसरी तिर्ने भनेर भनिरहनु भएको थियो। इनड्राइभमा कमिसन रकम भयो भने अब त्यो राइड गरे बापत इनड्राइभले कमिसन लिने गर्छ 10%। त्यही कमिसन तपाईँको वालेटमा सो गर्यो भने तपाईँले नेक्स्ट राइड लिन मिल्दैन। त्यो पे नभइकन, त्यो कमिसन पे नभइकन तपाईँको नेक्स्ट राइड लिन मिल्दैन। र अब त्यो पे गर्नलाई चाहिँ कसरी गर्ने होला भनेर पनि सोधिरहनु भएको थियो। अब त्यो कसरी तिर्न सकिन्छ, त्यो पे कसरी गर्न सकिन्छ, आजको भिडियोमा तपाईँहरूलाई सिकाउन गइरहेको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ लाइक गर्नुहोला र कुनै पनि समस्या गुनासा छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। अब तपाईँको पे गर्न बाँकी कमिसन रकम कति छ भनेर तपाईँले आफ्नो इनड्राइभ एकाउन्टलाई खोल्नुपर्ने हुन्छ। र इनड्राइभ एकाउन्टलाई खोलिसकेपछि तपाईँको त्यहाँनिर यहाँ सो गर्छ, जस देख्न सक्नुहुन्छ यहाँनिर यो वालेटको अप्सन छ तल। यो वालेटको अप्सनमा तपाईँ क्लिक गर्नुहोला र वालेटको अप्सनमा क्लिक गरिसकेपछि तपाईँको यहाँ ड्यु एमाउन्ट कति छ, तपाईँले तिर्नुपर्ने रकम कति छ यो वालेटमा सो गरिरहेको हुन्छ। मेरो भने यहाँ म कुनै पनि कमिसन रकम तिर्नुपर्ने छैन, त्यसै कारणले सो गरेको छैन। र यहाँ अर्को कुरो तपाईँले याद के पनि गर्नुपर्छ भने रेफरेन्स नम्बर पनि तपाईँको यहाँनिर दिइरहेको हुन्छ। तपाईँले यहाँ पे गर्नुपर्ने रकमको साइडमा तपाईँको रेफरेन्स नम्बर पनि दिएको हुन्छ, यो तपाईँले याद गर्नुहोला। र यो भइसकेपछि तपाईँको कमिसन यहाँनिर देखाएको छ। यसो भएपछि तपाईँले राइड लिन मिल्दैन त कमिसन पे नगरेसम्म। अब त्यसलाई कसरी पे गर्न सकिन्छ भने एउटा वालेट तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो वालेटको नाम छ इनड्राइभले पार्टनर गरेको छ आइएमई पे वालेटसँग। आइएमई पे वालेटबाट इनड्राइभको कमिसन तपाईँले तिर्न सक्नुहुन्छ। अब त्यसको लागि आइएमई पे कसरी तपाईँसँग छैन भने त्यो आइएमई पेलाई चाहिँ कसरी तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ भने आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएर यहाँनिर आइएमई पे भनेर सर्च गर्नुहोस्। आइएमई पे भनेर सर्च गरिसकेपछि तपाईँको यहाँनिर आइएमई पेको अप्सन यहाँनिर देखाउँछ। यसलाई देखाइसकेपछि यसलाई यहाँ तपाईँको इन्स्टल भन्ने अप्सन पनि आएको हुन्छ। त्यो इन्स्टल भन्ने अप्सनमा तपाईँ इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नुहोस्। यो ओपन भइसकेपछि तपाईँको चाहिँ यहाँ सेटअप देखाउँछ, तपाईँले लगइन गर्ने प्रोसेसहरू, तपाईँले पहिला आफ्नो नाम फिलअप गर्नु पऱ्यो, त्यसै डेट अफ बर्थ, यो सबै फिलअप गर्ने तपाईँलाई अप्सनहरू देखाउँछ। मेरो चाहिँ अलरेडी आइएमई पे एकाउन्टमा रजिस्टर गरिसकेको कारणले मेरो डाइरेक्ट खुलेको छ। तपाईँको चाहिँ त्यहाँ जम्मै सेटअपहरू गर्न देखाउँछ। त्यो सेटअपहरू आफ्नो मोबाइल नम्बर राखेर सेटअप गराइसकेपछि तपाईँको आइएमई पे खुल्छ। आइएमई पे खुलिसकेपछि अब तपाईँको पैसा यहाँ वालेटमा हुँदैन। त्यसको लागि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एड मनी भन्ने अप्सन छ। मनी भन्ने अप्सनमा तपाईँले क्लिक गर्नुहोला र केबाट तपाईँ एड गर्नुहुन्छ, मोबाइल ब्याङ्किङबाट भने मोबाइल ब्याङ्किङमा क्लिक गर्नुहोला र यहाँनिर देखाएको हुन्छ जति पनि मोबाइल ब्याङ्कहरूको अप्सन देखाएको हुन्छ। तपाईँको कुनमा एकाउन्टमा छ त्यही एकाउन्टमा नै तपाईँले चुज गरेर कुनै एउटा एकाउन्टलाई चुज गरेर तपाईँले त्यो एमाउन्ट कति हो त्यो एमाउन्ट टाइप गर्नुहोला, 500 1000 कति टाइप गर्नुहुन्छ। त्यसपछि नेक्स्ट प्रोसेसमा गएर तपाईँले यहाँनिर आफ्नो पैसालाई चाहिँ एड गर्नुहोला यहाँबाट है। तपाईँको जुन मोबाइल एकाउन्टमा पैसा छ, जुन एकाउन्टमा पैसा छ त्यो एकाउन्टबाट यसमा तपाईँले लोड गर्नुहोला आइएमई पेमा। आइएमई पेमा रकम लोड भइसकेपछि तपाईँ स्क्रोल डाउन गर्दै जानुहोला, स्क्रोल डाउन गर्नुहोला र स्क्रोल डाउन गर्दै गएपछि यहाँनिर तल अप्सनमा देख्न सक्नुहुन्छ तपाईँको यहाँ इनड्राइभ पेमेन्ट भनेर यहाँनिर अप्सन देखाएको हुन्छ। यो इनड्राइभ पेमेन्टको अप्सन देखाइसकेपछि तपाईँ यहाँनिर क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ तपाईँको लेखेको हुन्छ, this form is for drivers who want to make their settlement with inDrive, not for inDrive ride payment भनेको छ। यो राइड गरेको पेमेन्ट होइन कि तपाईँको चाहिँ सेटलमेन्ट जुन इनड्राइभमा गराउनु पर्ने थियो, जुन कमिसनको रकम सेटलमेन्ट गराउनु पर्ने थियो त्यसको लागि हो भनेर यहाँ देखाइरहेको छ। र यो बक्समा यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ बक्समा चाहिँ इनड्राइभ रजिस्टर्ड नम्बर भनेर देखाएको छ। इन्टर इनड्राइभ रजिस्टर्ड नम्बर भनेर यहाँनिर देखाएको छ। अब तपाईँ इनड्राइभ कुन नम्बरबाट तपाईँले रजिस्टर गर्नुभएको छ त्यो नम्बरले यहाँनिर राख्नुपर्नेछ र त्यो नम्बर तपाईँले यहाँ राख्नुहोला। जुन नम्बरबाट तपाईँले इनड्राइभ एकाउन्ट खोल्नु भएको छ त्यो नम्बरलाई राख्नुहोला। त्यसपछि यहाँनिर तल देख्न सक्नुहुन्छ एरोको अप्सन छ, यो एरोको अप्सनमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि तपाईँको यहाँ के देखायो, you have entered your wallet ID, you need to enter reference number that can be found in the inDrive application भनेको छ। यो के भनेको भन्दाखेरि तपाईँको इनड्राइभ एकाउन्टमा जुन नम्बर छ यो वालेट खोल्नु भएको नम्बर पनि तपाईँको त्यही नै भयो भनेर यहाँनिर देखायो।
यस्तो भनेपछि तपाईँले केलाई विचार गर्नु पर्यो, मैले सुरुवातमा नै भनेको थिएँ तपाईँले त्यहाँ रेफरेन्स नम्बर देखाएको हुन्छ। त्यो इनड्राइभमा जानुहोस्, वालेटको अप्सनमा तपाईँको त्यो कमिसन तिर्न बाँकी रहेको पैसाको तल रेफरेन्स नम्बर देखाएको हुन्छ। त्यही रेफरेन्स नम्बरलाई अब तपाईँले हाल्नुपर्नेछ। जुन अघि यो यहाँनिर जुन नम्बर हाल्नुभएको थियो यसको ठाउँमा तपाईँले आफ्नो रेफरेन्स नम्बरलाई हाल्नुहोला। रेफरेन्स नम्बरलाई हालेर अनि तपाईँले यहाँनिर नेक्स्ट गर्नुहोला। यसो गरिसकेपछि तपाईँको तिर्नुपर्ने रकम कति हो त्यो रकम हालेर तपाईँले त्यहाँबाट पे गर्न सक्नुहुन्छ। पे गरेपछि उता इनड्राइभमा तपाईँको ब्यालेन्स जान्छ। त्यो ब्यालेन्स गएपछि तपाईँको बाँकी रहेको कमिसन यहाँबाट तिरिन्छ र तिरिएपछि तपाईँले नेक्स्ट राइड भन्ने यहाँबाट लिन सक्नुहुन्छ। तपाईँको सेटलमेन्ट भइहाल्छ, त्यो कमिसन तिरिहालिन्छ र यहाँबाट अर्को राइड पनि तपाईँले अब लिन सक्नुहुन्छ। यसरी तपाईँले सजिलैसँग इनड्राइभको कमिसन चाहिँ आइएमई पे भन्ने वालेटबाट तपाईँले सजिलै तिर्न सक्नुहुन्छ। यो तरिका मैले तपाईँहरूलाई सिकाएँ। यदि तपाईँ कन्फ्युजन हुनुहुन्छ भने त्यो तरिका मैले यहाँनिर तपाईँहरूलाई सिकाएँ। आशा छ तपाईँहरूले सिक्नुभयो होला। र भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला र केही समस्या छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। आगामी दिनमा फेरि पनि अर्को भिडियो बनाएर ल्याउने नै छु। आजलाई भने बिदा हुन्छु। Okay, bye.